सोमबार प्रधानमन्त्री सुशीला कार्कीले निर्वाचन आयोग, सुरक्षा संयन्त्र, जेनजी, राजनीतिक दल तथा नागरिक समाजका प्रतिनिधिसँग छलफल गर्नुभयो। सरकारको तर्फबाट गृह मन्त्रालयले सुरक्षा व्यवस्थाप्रति आश्वस्त पार्दै गर्दा आयोगले पनि सबै काम कार्यतालिका अनुसार नै भइरहेकाले समस्या नभएको सुनायो।
निर्वाचनलाई नै लक्षित गरेर हामीले प्रदेश स्तरमा सुरक्षा गोष्ठीहरू आयोजना गरिरहेका छौँ। 3वटा सम्पन्न भइसकेको छ। यसै महिनामा बाँकी प्रदेशहरूमा पनि हामी सम्पन्न गर्ने योजना अनुसार कार्य भइरहेको यहाँहरूलाई जानकारी गराउन चाहन्छु। आपराधिक गतिविधिहरू नियन्त्रणको लागि सूचनामा आधारित योजनाबद्ध अपरेसनहरू सञ्चालन भइरहेका छन्।
निर्वाचन घोषणा भएको भोलिपल्टदेखि नै निर्वाचन आयोगले काम सुरु गरेको थियो। त्यसरी काम सुरु गर्ने सन्दर्भमा यसका प्रशासनिक विषयहरूलाई समेटेर निर्वाचन कार्यतालिका बनाएर त्यो अनुसारको योजना बनाएर हामीले काम गरिरहेका छौँ। र त्यो निर्वाचनसँग सम्बन्धित जुन मनोनयन पत्र दर्ता लगायतका राजनीतिक विषयहरू छन् त्यो सम्बन्धमा यो पिटिपी र समानुपातिक तर्फको दुवैतिरको निर्वाचन कार्यक्रम कार्तिक 28 गते नै आयोगले स्वीकृत गरेर नेपाल राजपत्रमा प्रकाशन गरिसकेको अवस्था छ।
सरकारले विदेशमा रहेका मतदाताहरूलाई मतदानमा ल्याउनेदेखि यहाँको राजनीतिक वातावरणका विषयमा छलफल केन्द्रित गर्न खोजेको थियो। सबै राजनीतिक दलहरूले निर्वाचनमा जाने बताए पनि तयारी र सुरक्षाका विषयमा भने सरकारसँग प्रश्न गरे।
कि सुरक्षाको यदि अवस्था भएन भने, किनभने विगतमा जसरी धेरै चुनाव नेपाली कङ्ग्रेसकै नेतृत्वमा भएको छ नेपालमा, तर हामीले नेपाली कङ्ग्रेसको नेतृत्वमा चुनाव हुँदाखेरि कहिले हाम्रो प्रधानमन्त्री पनि हारेको छ, तर हामीले गर्व गर्यौँ कि हामीले निष्पक्ष निर्वाचन गराएको छौँ। त्यो अहिलेको पनि यो सरकारबाट त्यस्तो आओस्।
जेनजीसँग तपाईँ संविधान संशोधनदेखि लिएर कानुन संशोधनदेखि लिएर अध्यादेश निर्माणदेखि लिएर निकै दीर्घकालीन महत्त्वका सुझावहरू पनि प्रस्तुत सम्झौता पनि गर्दै गइरहनु भएको छ। निर्वाचन गराउने दायित्वभन्दा अरू कुरामा हामी सक्दैनौँ पनि भनिरहनु भएको छ। एकदम विरोधाभासपूर्ण ढङ्गले सरकार चलिरहेको छ। त्यही भएर तपाईँ चुनाव गराउने म्यान्डेट तपाईँको सर्वोच्च अदालतले दिने फैसला र अन्य कुनै समझदारी नभएसम्म तपाईँहरूले दलहरूको बिचमा एउटा समझदारी बनाउनुहोस्।
72, 73 कति दिन बाँकी छ। अब त्यो अवधिमा हामी यी ऐन ल्याउने, त्यसका लागि कार्यविधि नियमावली अनेकौँ खालका ल्याउने, यो सबै गर्दा गर्दा हाम्रो म्याद सिद्धिन्छ। त्यसो हुनाले तपाईँहरूको तयारी पुग्दैन, तयारी नपुग्ने कुरा नगरौँ।
नेताहरूको, पार्टीहरूको, उम्मेदवारहरूको सुरक्षाको ग्यारेन्टी र मतदाताको पनि सुरक्षाको जिम्मेवारी सरकारको हो। त्योतर्फ सरकारको विशेष ध्यान आकर्षण पनि म गर्न चाहन्छु। र आज फेरि पनि मेरो राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट जुन अध्यादेशको प्रस्ताव आएको छ, यी मूलभूत कुराहरूमा हाम्रो सैद्धान्तिक सहमति छ।
राजनीतिक दलहरूले आफ्नो चासो र धारणा राखिरहँदा नागरिक समाजका प्रतिनिधिहरूको चासो पनि राजनीतिक सहभागिताका लागि सरकारले माहौल बनाउनु पर्नेमा केन्द्रित थियो। उनीहरूले तोकिएकै समयमा निर्वाचन नभएमा समस्या आउन सक्ने भएकाले पनि त्यसको गाम्भीर्यता बुझ्न जरुरी रहेको धारणा पनि राखेका थिए। जेनजी प्रतिनिधिहरूको चाहना भने अहिले नै विदेशमा रहेका मतदातालाई मताधिकार दिनुपर्ने, निर्धारित मितिमा निर्वाचन लगायतका विषयमा थियो। जेनजीहरू पनि चुनावको तयारीप्रति आश्वस्त देखिएका छैनन्।
हामीलाई एकदमै धेरै फुटबल बनाइदिइरहनु भएको छ तपाईँहरूले। प्रधानमन्त्री कार्यालयमा गयो, गृह मन्त्रालय भनिदिएको छ, गृह मन्त्रालय गयो, निर्वाचन आयोग भनिदिएको छ। अब त निर्वाचन आयोगले राजनीतिक सहमति छैन भन्न थालेको छ। त्यसो हो भने आज राजनीतिक दलको नेताहरू पनि यहाँ हुनुहुन्छ। मैले विदेशको मतदानमा तपाईँहरूको सहमति छ भन्ने कुरा बुझेको छु।
देश पनि सोचौँ, 75 वर्ष भइसक्यो यो आन्दोलन भएको भए भएको भए हाम्रो देशमा स्थिरता कहिले दिने हो, देशमा विकास कहिले लिएर जाने हो? 75 वर्षमा हामीले एउटा सरकार स्थायी रूपमा लगेका छैनौँ। हाम्रो पूर्वाधारका आयोजनाहरू सबै ठप्प छन्। चुनाव मात्रै त हाम्रो अल्टिमेट रिजल्ट त होइन नि त। जनताले मागेको के भन्दाखेरि विकास हो, सुशासन हो, समृद्धि हो।
यसरी फागुन 21 गतेको निर्वाचनको मिति नजिकिँदै जाँदा सरकार भने कानुन संशोधन लगायतका विषयमा अझै पनि छलफलमा देखिन्छ। अब राजनीतिक वातावरण बनाउने र सुरक्षा लगायतका विषयमा ध्यान नदिने हो भने तोकिएको मितिमा निर्वाचन हुने सम्भावना क्षीण बन्न सक्नेछ। इमेज समाचारका लागि क्यामेरा पर्सन दिलीप पोखरेलका साथ दीपक आचार्य, काठमाडौँ।